Good morning all of you. आज चाहिँ हामी सतम जाँदैछौँ धान काट्नु प्रेम जेठानको। अरू सबै गइसक्यो, म चाहिँ बल्ल जाँदैछु।
अब धान धान काम जाने।
धेरै गेम नखेला केटाहरू, आजकलका बच्चाहरू गेम खेले खेलै खेले खेलै, ओ my God भन्ने त हो। इन our time म नि खेल्थेँ, त्यस्तै छ। It's easy to blame others. कसले फोन आउनु फेरि मलाई। हेलो,
कहाँ छ?
कहाँ छ सर? यहाँ नि अब
ओ त्यहाँ बाजेसित पूजा गर्ने यहाँ धेरै भइयो। हरि हुन्छ र।
यहाँदेखि चाहिँ अब देउराली चाहिँ नि त्यसलाई चाहिँ मल पोले। हिजो चाहिँ पूर्णिमामा हुनुहुन्थ्यो नि, जोत्दै हुनुहुन्थ्यो नि, जोत्दै भन्दा नि मलाई चाहिँ आउनुहोस् खाजा खाना भन्दै हुनुहुन्थ्यो नि। उहाँको घर चाहिँ यो यहाँ चाहिँ कोदो चाहिँ खोल्दै रहेछ। आज चाहिँ अब बिहानमा चाहिँ सतमको धान चाहिँ स्याट्ट पार्ने हो अरे। दिउँसो चाहिँ नि अब तल्लो काम्फाको धान उठाउने अरे। कति हिजो अस्ति हो क्या काटेको हामीले सायद, हिजो त्यहाँ काट्यो, अस्ति भन्दा पनि अस्तिको हिजो काटेको त्यहाँ चाहिँ। भनेपछि 1 2 1 होइन, अस्ति काटेको के चाहिँ अस्ति काटेको चाहिँ त्यहाँ चाहिँ नि आज चाहिँ उठाउने अरे स्याट्ट। आज चाहिँ शनिबार भएर चाहिँ we are tons धेरै छौँ हामी चाहिँ। मामाहरू पनि आउनुभएको छ आज चाहिँ, दुइटै मामा हुनुहुन्छ आज चाहिँ मेरो। अरू भाइ साहब यहाँ त कोदो काट्न लाउनु भयो अरे चाहिँ, हामीले चाहिँ कहिले हो I know. यो चाहिँ प्रेम जेठानको घर हो, यहीँको धान काट्ने आज चाहिँ सबै गइसकेछन्। मलाई त सकिसक्छ नि क्या, म त जस काट्न होइन खिच्न जाने हो कि जस। I'm just a videographer हो क्या। यहाँदेखि चाहिँ नि बाटो चाहिँ पहिला चाहिँ यता थियो, अहिले चाहिँ यता बनाछन्, च्याट्ट पारेछन् यता चाहिँ नि। यहाँ चाहिँ अब सेट्ट पारेछन् नि, मिनी टेलरहरू लैजान हिँड्न पनि सजिलो हुन्छ। That's why यहाँदेखि चाहिँ अब रोडमा निक्लेँ म। अब यो रोड चाहिँ नि अब खरेबाट उक्लिने रोड हो। नर्मली चाहिँ हामी उताबाटै आउँछौँ, माथिको बाटो।
तर बर्खामा चाहिँ त्यतातिर चाहिँ अब पहिरो each and every year गइरहेको छ। बर्खाको बाटो चाहिँ यही हो, सबै हिँड्ने। तल चाहिँ खरे खोला, खरे काठे खोला, तल चाहिँ काठे खोला छ। काठे खोला, सिमालीको फाँट, सिमाली रे सिमल चौरको फाँट त्यहाँदेखि काट्दै रहेछ नि। अब यहाँदेखि चाहिँ नि अब कति 5 मिनट, 5 मिनट नि लाग्न्न, 5 मिनटमा पुगिहाल्छु म। यहाँदेखि चाहिँ ढलान फेरि चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ ढलान गरिरहेका छन्। तलहरू नि छ, 2-3 ठाउँमा ढलान गरेका छन्। अब यो बाटो चाहिँ अब तलदेखि माथि नैसम्म ढलान भयो भने चाहिँ I guess 20 मिनटमा त पुगिन्छ होला। बेर लाउने भनेको यहाँदेखि खरे ओर्लिन हो, खरे ओर्लेपछि त 10 मिनटमा पुगिन्छ बजार। यहाँ चाहिँ अब हाम्रो Smriti park is view point, अहिले आएर देखाउँला। चाहिँ म बेर बच्चे यहाँ कहाँ हरा भन्नु फेरि। टिकटक स्पोट छ नि यहाँ नि, टिकटक भ्यू पोइन्ट खतरै छ नि। सो पारीको चाहिँ नि अब के हो यार, अब यहाँ माथिको गाउँलाई चाहिँ अब के भन्छ, घडेरी भन्छ, घडेरी। यहाँ माथिको चाहिँ नि विशाल थापाको मगरको घर यहीँनिर हो। हाम्रो चाहिँ सोबियु स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष हुन् क्या सायद, विशाल थापा मगर। हाम्रो गाउँमा चाहिँ धेरै विशाल छन्, सेम नेम डिफ्रेन्ट पर्सनहरू छन् कि धेरै। चाहिँ घडेरीको विशाल भन्नु पर्यो, विशाल भनेपछि फेरि तन्छ विशाल। कागती नै फलेको रहेछ त्यहाँ त। अनि एउटा कुरा, हामीले चाहिँ अब पारीदेखि चाहिँ, पारी भन्नाले नि अब सिमल चौरको उट्टापट्टि पारीपट्टिबाट चाहिँ अब धान भुइँ झाटेर पराल सराल चाहिँ ल्याइन्छ। धान पराल ट्र्याक्टरमा हालेर सो त्यो ल्याउने बाटो पनि यिनै हो। अब यताबाट चाहिँ सिधै सिधै गइयो भने चाहिँ हाम्रो चाहिँ वडा कार्यालयमा पुगिन्छ। अनि के भन्छ अरे, कस्तो नाम नि यार। त्यहाँ चाहिँ अर्को छ शहीद पार्क, त्यहाँ चाहिँ विभिन्न मूर्तिहरू छ, त्यहाँ पनि जाउँला कुनै दिन। आज चाहिँ धान काट्न पऱ्यो अरे। यतापट्टि जाने बाटो चाहिँ के अरे कस्तो भन्दा नि नआएको यार, नामै आएन त मलाई त। ए अछट्टे निक्लिने हो, यताबाट चाहिँ अछट्टे निक्लिन्छ, अछट्टे बजार त्यार्सै त्यार्सै छ, राम्रो छ। अनि ढलाएछन् धान, चट्ट पारेछन् नि। सो म चाहिँ ल लगभग लगभग भन्दा नि आएँ मेरो डेस्टिनेसनमा, कोही छैन नि त। Here I arrive in my destination.
सो चाहिँ म त जस्ट भिडियो खिचेर बस्न आउँछ क्या त, सक्यो क्या यत्तिकै यस्तै यहाँसम्म काहीँ अलमोस्ट डन हुन लागेको छ। उहाँ चाहिँ माई ठुलो छेमाको हस्बेन्ड, यिनीहरूलाई त चिन्नुहुन्छ, अब अरू त सबै you know. मामा, बिग मामा, जेठान बाबा, स्मल मामा। सो अब चाहिँ यो च्याट्ट पार्ने, च्याट्टाउनु पनि धेरै छैन, अब सकियो। अब स्मल मामा र मैले चाहिँ यो काटिन्छ अब। सो हुन्छ यो सेट पारिदियो, माथि नै आउने हो खाजासाजा ल्याएर चिया नास्ता बाबाले काट्दै हुनुहुन्छ, माथि चाहिँ जेठान र मामाले काट्दै हुनुहुन्छ। अब कहाँ माथि यसो त नि हामीले एन्डिङ पोइन्ट एन्डिङ कि लास्ट हो यो, लास्ट त्यो लास्ट हो।
हिउज कति गइरहेको छ हिउज
ए भिड त छैन, बल्ल स्टार्ट हो।
जान्छ यस्ता यस्ता के गरेको एक्टिभिटी देखाउनु हुन्छ नि, कुनै काम लाग्ने चिजहरू हुन्छ नि, त्यस्तो बनाएपछि बल्ल हिउज आउने हो।
र
यो मोटर र ब्याट्री हो क्या त्यस्तो त, ब्याट्री र मोटर घुमाउँदै मोटरले
ठ्याक्क बाहिर निस्केको मनोकामनादेखि अनि चारजना हो भन्दै थियो। अँ चारजना भनेको ल चर्न हो, अरू मान्छे नै हालेन, तिमी हिँड लगेर यार। गाउँले आएर चाहिँ अरू अरूले सोध्दैछ तर चाहिँ पनि गरेन।
सम्झ यो माथिदेखि लिएर सलक्क पारिदियो। अब चाहिँ खाजा खाने। हाम्रो चाहिँ अब सेट्ट पारिदियो यतादेखि माथिसम्म। अब चाहिँ खाजा टाइम, अनि गोइङ टु होम। अनि खाजा खाएर चाहिँ नि अब तल्लो काम्फाको धान ल्याएर झाँट्ने हो है।
अस्ति नै त उसले त यस्तो काट्दै झाँट्दै गर्छ त रोकाकोले
बोका भन्नु भन्नु भयो भन्नु
पाइन्छ, घरघरको चुरी लगाइदिने, खाए पनि त्यही फालिदिन्छ बाँदरले, अनि गेरा लाने तेल पेल्ने
त्यो मिसिङ गर्ने हो, त्यो गर्ने पनि हुन्छ। तर त्यो जुगाल त म गर्नु पऱ्यो।
धान पऱ्यो झोलामा पाइन्छ, लगिदिने लान्छ
अनि सुरुमा एक दुई फिट कति एक 4-5 फिटसम्म त हुर्काउनु पर्छ, तयार गर्नु पर्छ, त्यसपछि आफै आफै।
म चाहिँ खाइनँ अब।
त्यो बाँदरले खाने यहीँ फालिदिन्छ अरे के अरे, त्यो फाइदा छ। भुइँको चोर्ने सेउला सोधेको छ ल नि पेल्ने।
बोजू पुस्तकको बुट्टा अनि रोजा थियो, त्यसमा त्यस्तो मार्केट घर सबै बनाउनु सक्यो भने त्यस्तो पनि बहुत।
सो हाम्रो चाहिँ अलमोस्ट डन भयो। म चाहिँ घर जान्छु, यिनीहरू चाहिँ अहिले आउँछ
झाँक्ने अरे घर जाने हो।
माइटाका बाट गर्नु। ओके, तिनीहरू चाहिँ त्यहाँ बस्दैछन्, म चाहिँ जान्छु। I arrive in Smriti Park. यहाँ चाहिँ यो चाहिँ खतरा देखिन्छ कि भ्यू, तर आज चाहिँ टुवालै टुवा लाग्यो। स्वामी छ एउटा। आजको मौसम चाहिँ लाग्यो यहाँबाट। चाहिँ नाम पनि छ, नाम छ शहीदहरूको, मिटी सिटी सबै छ। म चाहिँ जाँदै नै छु। अब यहाँदेखि तल चाहिँ अब खरे जाने हिँड्दै जाने बाटो चाहिँ आमा समूहको भवन छ। हाम्रो चाहिँ माइतीको चाहिँ भाँडासाँडा राख्ने टेबल सेबल, अब त्यो चाहिँ हाम्रो फुपूको घर भइहाल्यो के अरे। यहाँ चाहिँ अब रामे मामाको फर्निचर छ होइन, फर्निचर उद्योग चाहिँ कहाँको खोकाहरू फालेको नि त नि। यहाँ चाहिँ ढाडो छ, पानी सानी त आउनु यहाँ। चाहिँ अहिले गएको चाहिँ माथिबाट हो, अहिले चाहिँ रोडको बाटो आएँ। चाहिँ खतरा लालुपाते फुल्यो, लालुपाते नुग्यो भुइँतिर भने जस्तो लालुपाते भुइँतिर नुगिरह। सो पहिला चाहिँ हामी सानो हुँदा, सानो भन्दा नि 5-6 वर्ष पहिला ट्याक्कै यहाँ पिङ हुन्थ्यो होइन। यहाँ दिनभरि खेले खेले के पिङ। म चाहिँ अब घरमा ट्याक्क दसैँमा तिहारमा ट्याक्कै टिका लाउने अनि टु माइत आइहाल्ने पिङ खेल्न भनेर। माथि नि हुन्थ्यो तर माथि चाहिँ एकदम धेरै के प्याक हुने, यहाँ चाहिँ त्यति धेरै नहुने। That's why हुन त अहिले पनि टु आइ नै हाल्छु। त्यतिखेर चाहिँ त्यस खत्रै हुन्थ्यो, रमाइलो हुन्थ्यो। म चाहिँ अब आइहालेँ के अरे माइत। चाहिँ एउटा सुँगुर खोर छ, गोठ भइहाल्यो के अरे। अनि अर्को चाहिँ कुखुरा खोर, यहाँ चाहिँ अर्को कुखुरा खोर, यहाँ चाहिँ हाम्रो बहिनी आभा। त्यो चाहिँ यहाँ चाहिँ आज पूजा गर्ने हो नि पढेरको होइन। बक मलाई केही नभन्नु, म त धेरै बिजी मान्छे हुँ। No no no, I have ton of things I have to do. हाम्रो चाहिँ सानी बहिनी कहाँ आइग्यो तिमी हो?
डुलेको हान, हेलो हेलो गर्दो,
कहाँ आइग्यौ? कहाँ गएर आइछिन् र इन्टा कसले ल्याएको?
बजाइदिए हान।
चाहिँ हाम्रो सानी बहिनी,
हेलो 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 हान।
चाहिँ ठुलो बहिनी, यहाँ चाहिँ सबिन, सबिन यिनको नाम के अरे? निगम, निगम सरमन सर आउँदै हुनुहुन्छ।
बिचेलाई लखट्ने अब
चाहिँ निलम। तिम्रो ब्लगमा आउने भयो अब।
आखेन के भाइ त्यस्तै
त्यस्तो कि के अरे तिम्रो नाम भनिदेऊ?
गर्छ नि हाम्रो पानीलाई तिमीले त्यस्तै
निगम थापा। निगम थापा मगर, झम्मरे मामाको सुपुत्र।
उता हान मामा बजाइलाई
सो यिनी दुईटा चाहिँ
बजाइको घर
हर्ष चिल्ड्रेन्स। सो उहाँ चाहिँ जेठी छेमा, उहाँको हस्बेन्ड चाहिँ धान काट्न लागेको। सो यति नै छ। अब चाहिँ सी भन अहिले काम्फा जाने बेला भेटौँला चाहिँ। After the lunch we are going to Kampha, तल्लो Kampha. So I am in wait. त्यहाँ त पुरा मेसिनमा आएछ त। ल टेक्नोलोजी आएछ नि यार। हाम्रो नि अब मेसिन हरम भन्न पर्ला जस्तो बाजेहरूलाई। यो चाहिँ इरिम खोला आए, लगभग अब आइ नै हालेँ। यो चाहिँ तल हो। So I arrive in my destination. कहाँ हो झाट्ने? त्यहीँ झाट्ने। यो चाहिँ के झाट्ने? सो हाम्रो चाहिँ चियापछि चाहिँ नि सुरु हुँदैछ।
आउँदैछ।
जेउरो के भन्छ अरे,
डोरी बाँच्ने तरिका।
जेउरो बाँध्दै हुनुहुन्छ यहाँ चाहिँ।
खतरै। सो अब चाहिँ यहाँ बट्टाउने धान, यहाँ चाहिँ बट्टाउनुहुन्छ धान। यहाँ चाहिँ अमृत जेठान र मामाले चाहिँ लैजानु भयो। अब चाहिँ मैले लहर जान्छु, मैले पनि। यहाँ चाहिँ अझै बनाउने रहेछ नि त्यहाँ नि। एकछिनमा आएर रिसाहरू भारी सिट्ट ल्याइयो। अझ फेरि अर्को खेपमा अर्को खेप जाने अब। So I'm going back. I arrive here. चाहिँ अब खाजा खाने टाइम भएछ।
त्यही पनि त्यति फुलदाले त्यो यस्तो आइडिया नलाइदिएको है, त्यो त्योभन्दा खतरनाक धन्न बुढा बेलामा आइडिया लगाइदियो।
भान्सा लाउनु मामा।
सुरुमा विकासी दाइलाई नदिएर गऱ्यो भए त्यत्रो खर्चै हुन्थेन, त्यहाँ जालीले नै आउँछ कि त्यतिको ठाउँ छेउमा जाली लगाउनु।
खानु भन्दा अब त यसै बिहा नि क्या भाइ भन्थ्यो। त्यहाँ पछि कसको कुरा सुन्नु, त्यहाँ मेन अब 5 रोपनी जग्गा पुग्नु पर्यो। अब हाम्रो मात्रै नि, हाम्रो कम्ती हाम्रो देउराली मैले हेरेको छैन क्या, 2.5 रोपनी त हाम्रो पनि सकिआएको। त्यो पहिला बाटोले अहिले पनि बाटोले खायो। अनि सालदाईको अनि चाहिँ यताको गरेर गर्दाखेरि फेरि झपन्ने तल नदिएपछि यतातिर चाहिँ त्यो सालदाईको उमा चाहिँ नि रुख रोप्न हुन्थ्यो होइन, तलतिर चाहिँ नि क्या कोही चाहिँ नि उसो बनाउन हुन्थ्यो, यतातिर हाम्रोमा चाहिँ नि हुन्थ्यो भन्ने हिसाब किताब गरेको हो कि।
त्यहाँ त पार्क भनेको चाहिँ मूर्ति गराउने ठाउँ मात्र भयो हुन्छ कि, त्यहाँ त अन्त त फुल रोप्ने त्यसै हिँड्ने बाटो बनाए त पार्क भइहाल्यो कि, अनि बोट आइहाल्यो त्यो छेउमा चाहिँ। अब
ऊ नि बनाउनु पऱ्यो नि भाइ, चाहिँ त्यहाँ सबै चाहिँ नि के अरे भवन बनाउनु पऱ्यो, सभा हल चाहिँ नि बस्ने होइन, मान्छे आएर चाहिँ नि तैँले
अहिले कसो गर्छन् नि, भवन गर्छन्।
भवन त बन्छ कि दाइ, मस्तले बन्छ भवन त।
माथि बन्थ्यो क्या, हाम्रोमा बन्थ्यो, हाम्रो दुईवटा छिर्का खारेर चाहिँ नि ज्याम्मै खार्ने हो भने त्यहाँ गजब गजब आउँछ नि।
अनि त्यहाँ अलिकति बाटो चल्दापछि यसो 400 मिटर कार त गाडी अट्ने भयो त बस। आएपछि त
सो मामा र जेठानी आउनुभयो।
कराएर चर्चा गराउँछन्, उतै उ गर्दैन। हामीहरूले के गरेर गरिएन। तिनको खटै गर्छन् अनि जम्मै त्यो हाम्रो आमाहरू त।
हाम्रो चाहिँ खाजासाजा भयो। अब चाहिँ बट्टाउने कार्यक्रम हुन्छ। यहाँ चाहिँ मामा र जेठानले बट्टाउनुहुन्छ, हामीले चाहिँ यो बारी अझै लैजाने छ। सेकेन्ड खेप हाम्रो चाहिँ नि अब arrive again. मामाले चाहिँ नि एउटा चाहिँ ल्याउँदै हुनुहुन्छ। मामा चाहिँ बिसाउनु भयो एक ठाउँमा। I'm going back again. अब चाहिँ लास्ट सबै लिएर आउने। अब त्यहाँसम्म पुग्नु मजाले छ।
यहाँ चाहिँ भरिसक्नु भएछ, अलमोस्ट सक्नु आउनु भएको रहेछ।
जग्गा विशेष हुन्छ।
बाड गर्नु।
त्यो चाहिँ भिडियो हेर्ने देखाउँछ, कोही बेला धान देखा हुन्छ नि।
हामी चाहिँ अब यहाँबाट लाग्यौँ। किन राख्छन् नि
त्यसले भारी लगेर जान्छ अरे कि बाइक।
हो र? Okay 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 okay, no problem. So मैले चाहिँ त्यो पाल चाहिँ बोकेर जान्छु भन्दा पनि यस
भत्किन्छ त माटो त।
अझै माथिबाट
छैन जाम्बा
निक्ल्यौँ।
यति हो, दुई थैलो
बाजु चाहिँ घाँस काट्नु रहेछ। सो हामी जान्छ त्यही घर, नजिक मामाको घर, जेठानको घर। त्यो भारी पराल दुई बोरा धान। That's all. तेरो लिएको न नदी घर खेत भन्छन् चाहिँ यसलाई चाहिँ। ल पप्पी यात्रा भइसक्यो त, यात्राबाट भइसक्यो चाहिँ सिमानी। हेलो, यात्रै थियो अस्ति भर्खर। कति चाहिँ ठुलो ठुलो भइसक्यो चाहिँ यो दल्ली। What's your name? Huh? गर्छ यत्रो भइसकेपछि ओइ अझ जा
राखेर गएर आउनु।
गराउँछु। यहीँ हो। अब चाहिँ यहाँ खाना खाइन्छ अनि यो ब्लग एन्ड हुन्छ। सो हाम्रो चाहिँ खाना हुँदैछ। सो आजको लागि यति नै। See you on next another video. भन्दा पनि भोलि चाहिँ नि अब पारी जाने हो रे, पारी जाने प्लान छ। सी you on सिधै पारी है त।